दर्शकबिन, राजावादीको आन्दोलन यतिखेर बालुवाटार पुगेको छ। देख्न सक्नुहुन्छ निषेधित घेरा तोड्नु भन्ने यतिखेर।
भनेर गृह प्रशासनले विवेक जारी गर्यो।
यो नालायक सरकार, यो नालायक नै यो नालायक सरकार, यो घुस जस्तो डङडङ गनाइरहेको गणतन्त्र हो।
डर लाग्दैन तपाईँलाई?
यो गणतन्त्रको सरकार हल्लिसकेको छ। ऊ आफै पनि इज्जत छैन, ऊ आफै पनि इमान्दारीमा छैन, ऊ आफै पनि नैतिकतामा छैन। किनभने अफ्ताब आलम जस्तो मान्छेलाई चाहिँ जो इट्टाभट्टामा मान्छे मारेको थियो, ऊ त्यस्तो मान्छेलाई रिहा गर्यो। यो अहिलेको राष्ट्रपतिको 1 अरब 59 करोड उसको चाहिँ निकाल्यो, पैसा निकाल्यो, तलब भत्ता निकाल्यो। त्यसकारण यो हाम्रो राज्यको सम्पत्ति दुई चारजना मान्छेले लगेर खाने हो भने हामीले यो व्यवस्था तुरुन्तै एक फाल्छौँ, दुई फाल्छौँ, तिन फाल्छौँ। यो व्यवस्था तिनीहरूकै कारणले जाँदैछ। अब
सरकारले निषेधाज्ञा जारी गरेको अब तपाईँ मान्नुहुन्न?
हामीलाई मतलब छैन। हामी प्रत्येक वर्ष हामी डराएर बस्नुभन्दा हामी एक महिना हामी आया गए हुन्छ, हामी मर्न तयार छौँ। हाम्रो नेपाल आमाले हाम्रो रगत मागिरहेको छ, हामी तयार छौँ।
आन्दोलन अगाडि बढ्छ, अब अझै बढ्छ।
एकदम एकदम। त्यसमा।
जबकि कार्यकारी प्रमुखलाई गएर हाजिर गर्न लगायो। खोइ काठमाडौँवासी उठ्नु भएको? अब त उठ्नुहोस्, अब पनि सुतेर बस्ने हो। त्यसै गरी कुलमान घिसिङलाई भन्नुहोस्, कुलमान घिसिङलाई तपाईँको चाहिँ नि त्यसरी अन्धकार मुक्त बनाएको काठमाडौँ, तपाईँको व्यापार व्यवसाय चौपट भएको थियो, तर त्यही कुलमान घिसिङलाई यो सरकारले लात्ताले हानेर निकाल्यो, तर पनि तपाईँहरू सुतेर बस्नुभयो। त्यसै गरी हाम्रो देश हिन्दू राष्ट्र डलरमा बेचेको हो भनेर तपाईँलाई कसले भनिदिनु पर्यो? तपाईँको ट्रम्पले भनिदिनु पर्यो कि तिम्रो धर्म हामीले बेच्यौ तर किनिदियौ। तर पनि जसले पशुपतिनाथ विराजमान हुनुहुन्छ काठमाडौँमा, तर पनि तपाईँहरू उठ्नु भएन। त्यसै गरी श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई यही काठमाडौँवासीले उठेर हामीलाई त्यो पार्टीका नेताहरूले विभिन्न हामीलाई ती पार्टीका नेताहरूले विभिन्न भ्रममा पारेर हामीलाई यो राजाप्रति भ्रम फैलाएर तपाईँहरू सबै उठेको थियौँ यो राजा ज्ञानेन्द्रलाई सत्ताच्युत गर्न। तर त्यस बखत ज्ञानेन्द्र सरकारले मेरो जनता मर्नुहुन्न भनेर सर्लक्क सत्ता जनताको नासो जनतालाई सुम्पिदिनु भयो। त्यति मात्र होइन, त्यस बखत राजा ज्ञानेन्द्रलाई इन्डियाले भनेको थियो तिमीलाई सत्ता चाहिन्छ भने हामीसँग सम्झौता गर, तिमी भुटानको मोडालिटीमा बस्न तयार छौ भने हामी तिम्रो सत्ता जोगाइदिन्छौँ भन्नुभएको थियो ज्ञानेन्द्र सरकारले। त्यस बखत पनि राजा ज्ञानेन्द्रले न त मेरा जिजु बुवाले तिमीहरूको अगाडि घुँडा टेके, न मेरा बाउले घुँडा टेके, न मेरा दाई वीरेन्द्र सरकारले तिमीहरूको अगाडि घुँडा टेके। म किन घुँडा टेक्ने? तर तिमीहरूको अगाडि घुँडा टेकेर मेरो 270 वर्षको इतिहास बजाउनु भन्दा म मेरै जनताको अगाडि घुँडा टेक्छु भनेर सर्लक्क लाएर आफ्नो सन्तति नासो जनताको नासो जनतालाई फुसाइदिनु भयो। के अब काठमाडौँवासीले राजा ज्ञानेन्द्रलाई न्याय दिने बेला भएन? के हाम्रो हिन्दू राष्ट्र सङ्घीयता यिनीहरूले डलरमा बेचेको थाहा पाउँदा पाउँदै पनि के अब पनि उठ्ने बेला भएन? अब त उठ्नुहोस्। अब पनि उठ्नु भएन भने तपाईँका भावी सन्ततिहरूले तपाईँलाई सराप्नेछन्, तपाईँका सन्ततिहरूको आँसु लाग्नेछ कि लाखौँ नेपालीहरूलाई भिजिट भिसामा हाम्रै आँगन काठमाडौँ हो नि त एयरपोर्ट होइन, त्यही आँगनमा लाखौँ लाख नेपाली जनताहरूलाई ठग्यो भिजिट भिसाको काण्डमा, त्यही पनि तपाईँहरू चुबो लाएर बस्नु भएको छ। ती जनताहरूको आँसुले सराप्ने।
हेलो हेलो, ए वरपरका दाजुभाइहरू हो, राजा आऊ, नारा लागेन, राजा आऊ, राजा आऊ, भ्रष्टाचारी, भ्रष्टाचारीलाई, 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 भ्रष्टाचारीलाई राजा आऊ। ल साथीहरू, वरपरको सबै साथीहरू एकजुट बनेर अगाडि माइतीघर जाने भन्ने छ। कसैले एक साथका साथ एकपटक सबैले हात माथि उठाउँदा खै, फेरि नेपाली झन्डा फरफराउँदा खै।
जय जय गोरख, जय जय काली। मैले सम्पूर्ण साथीहरूलाई निवेदन गरेँ, हामी एक रूपमा एकजुट भएर हामी माइतीघरतर्फ जाउँ। प्रहरी साथीहरूलाई।
अति भए कति हुन्छ र अत्याचार कुनै पनि भयो भनेदेखि जसरी भनिएको छ अति भए खति हुन्छ। भ्रष्टाचार बढी भए आदमी त के मान्छे र स्वास्नी मान्छे र युवाहरू के कब्रबाट पनि बितेका जति शहीदहरू हुनुहुन्छ ती सबजना परे यहाँ यो जुन कार्यक्रम छ, यहाँ जुन उपस्थिति छ त्यसलाई सम्हाल्नको लागि चाहिँ आउनु पर्ने हुन्छ। त्यसकारण म भन्न चाहन्छु, बाट रिसाएका हुनुहुन्छ जति हाम्रो साथीहरू मध्येबाट कसैलाई केही असन्तुष्टि छ भनेदेखि एउटा मेरो विनम्र अनुरोध के छ भएको छ, यो आन्दोलन पैसाको भरमा चलिरहेको छ। कति दिन पैसाले थेग्ने हो र कति दिन पैसा सकिने साथ कति दिन अड्ने हो भनेर हामी पनि देखाउँला भनेर म उहाँलाई भन्न चाहन्छु। तपाईँ लुटेर आन्दोलन गर्नुभएको थियो, लुट्नको लागि आन्दोलन गर्नुभएको थियो। राष्ट्रवादी साथीहरू लुट्नको लागि होइन, यो देश जोगाउनको लागि आएका छन्। हामीलाई कसैले किन्न सक्दैन र त्यो शक्ति यो ओली सरकारमा पनि छैन। हामी ज्यान रहन्जेलसम्म हामी यो सडकमा रहिरहनेछौँ र जबसम्म यो आन्दोलनले आफ्नो जुन आकांक्षा छ त्यो पुरा हुँदैन, हामी कुनै न कुनै कुनामा हुनेछौँ।
हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।